प्रमुख प्रतिपक्ष नेपाली काँग्रेसले सरकारले दुई तिहाई बहुमतको दम्भ देखाइरहेको आरोप लगाएको छ। नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारकै कारण लोकतन्त्र खतरामा पर्न लागेको गम्भीर आरोप समेत लगाउनुभयो। बुधबार पार्टीका संघीय संसद र प्रदेशसभाका सांसदहरूलाई पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रशिक्षण दिँदै सभापति देउवाले लोकतन्त्रलाई सुदृढ बनाउने गरी संसदमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिनुभयो। उहाँले 5 वर्षपछि सरकारको नेतृत्व लिने गरी तयारी गर्न सिङ्गो पार्टी पंक्तिलाई एकताबद्ध हुन पनि आह्वान गर्नुभयो। निर्वाचनमा पराजय भएसँगै पार्टीमाथि ठूलो चुनौती थपिएको उल्लेख गर्दै सभापति देउवाले ती चुनौतीलाई सामना गर्ने गरी संसदमा प्रस्तुत हुन पनि सचेत गराउनुभयो।
धेरै अध्ययन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, एजेन्डाहरू, विषयहरू तयारीका साथ संसदमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैले सरकारले जवाब दिने कुरा त सारा मन्त्रालयका कर्मचारीहरूले पनि बद्ध गरिदिएका हुन्छन्, तर हामी चाहिँ हाम्रो ले चाहिँ आफै खोज्नुपर्ने, आफै पढ्नुपर्ने, आफै मिहिनेत गर्नुपर्ने हुनाले मन्त्रालयमा पनि आफूले पनि पुरा खोजेर उ गरेर उनका कमजोरीहरू, लोपदोषहरू देखेर चाहिँ उनले हामीले कठघरा गर्नुपर्ने हुन्छ। त्यसैले एकातिर प्रजातन्त्रको सुदृढीकरणमा जति विपक्षीको भूमिका प्रभावकारी हुन्छ, त्यति नै प्रजातन्त्र सुदृढीकरण हुन्छ र प्रजातन्त्रलाई कसरी कमजोर गर्ने सधैँ प्रजातन्त्रलाई खतरा ल्याउन खोज्नेहरू आफै परास्त भएर जान्छन्। त्यसैले चाहिँ नि अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ नि अहिलेको बेलामा यो प्रशिक्षणको कार्यक्रम गरेको छ, यही कारणले पनि गरेको हो। हाम्रा विद्वान साथीहरूले तपाईँहरूलाई हरेक विषयमा चाहिँ जानकारी दिनुहुन्छ। अरू कार्यक्रम राखिनु भने तपाईँहरूले तिनीहरूलाई पनि भोलिका लागि काम लाग्ने हुन्छ। साथीहरूले बुझ्नेहरू आएका होला, आएका हुन्छन्। त्यसैले सबै साथीहरूलाई मैले पनि धेरै लामो बोल्नु छैन, तर अहिलेको जो हाम्रो यो अवस्था छ, हामीमाथि चुनौतीहरू छ, चाहे काठमाडौँमा होस्, केन्द्रमा होस्, चाहे जिल्लामा होस्, चाहे उसमा होस्, यसका हाम्रो यो चुनौतीको सामना गर्नका लागि हामीले बढी मेहनत, बढी अध्ययनशील, बढी एकताबद्ध हुनु जरुरी छ। आज हाम्रो पार्टी साँच्चीकै एक भएर जाने हो भनेदेखिलाई हाम्रो चाहिँ छिटै नै हामी चाहिँ आफ्नो भोलिका दिनमा एक भएर बस्ने गऱ्यो भनेदेखिलाई नेपालको लोकतन्त्रलाई सुदृढीकरण गर्न हाम्रो ठुलो योगदान हुनेछ भनेदेखिलाई भोलिको दिनमा हामी चाहिँ फेरि चाहिँ जनताको मन जितेर हामी फेरि आफ्नो सत्ता प्राप्त गर्न सक्छौँ, सरकार बनाउन सक्छौँ। यसका लागि अहिलेको काम गर्नका लागि तपाईँहरू सबै लाग्नुहोला। सबै जिल्लाका सबै प्रदेशका साथीहरूलाई यही यहाँ आउनुभएकोमा म तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। आउँदो दिनमा तपाईँहरू सबै एक भएर गर्नका लागि, एकताबद्ध भएर अगाडि बढ्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले दुई तिहाई बहुमतको दम्भ देखाइरहेको आरोप लगाउनुभयो।
बेबाक सदस्य संसदहरू, स्वतन्त्र संसदमा उपस्थित नेताहरू र यहाँ उपस्थित हुन आउनुभएका र प्रतिपक्षमा छन् नेपाली काङ्ग्रेस।
उहाँले सरकारले संवैधानिक संस्थाहरू एकलौटी कब्जा गर्न खोजेको गम्भीर आरोप लगाउँदै सचेत भएर अघि बढ्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो।
अलिकति दुई तिहाई बहुमत यता देखाएर अनि भन्ने यो अदालतले हेर्ने कुरा होइन, यो अदालतले हेर्ने कुरा होइन भनेर थियो। अदालतमाथि डिक्टेसन यो भइसक्यो र फेरि आज भइराखेको सुनिन्छ। महाभियोग खबरदार, यो के हो? शक्ति पृथकीकरणको सिद्धान्त के हो? डेमोक्रेसीको सिद्धान्त के हो? पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्श के हो? पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्शमाथि अत्यन्त ठुलो खेलवाड यहाँ हुन गइरहेको छ र यहाँ आज संवैधानिक संस्थाहरू, संवैधानिक निकायहरू सबैलाई चाहिँ आफ्नो अनुकूल चलाउने, संविधानलाई नै आफ्नो अनुकूल चलाउनको लागि दुई तिहाई खोजिँदैछ। यो प्रवृत्ति भनेको के हो? यो सर्वसत्तावादतिर जाने यो लक्षण हो कि होइन? अहिले हामीले त्यसै शङ्का गर्नुपर्नेछ। हामी कुन किसिमले सदनमा प्रस्तुत हुने, कुन कसरी इस्युहरूलाई उठाउने, कसरी हामीले चाहिँ जनप्रति जिम्मेवार, जिम्मेवार भनेको लोकतन्त्रप्रति जिम्मेवार।
काङ्ग्रेस नेता पौडेलले लोकतन्त्रलाई जोगाउन संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न पनि पार्टीका सांसदहरूलाई सचेत गराउनुभयो।
अनुभव गरेका कुराहरू, सिकेका कुराहरू भन्न चाहन्छु भने बैठक कसरी सुरु हुन्छ, एउटा कुरा कार्यहरू त्यो कार्यसूचीमा उल्लेख गरिएको हुन्छ। यसर्थ।